सामाजिक सञ्जालमा सशस्त्र प्रहरीका निलम्बित महानिरीक्षक कोषराज वन्तको 10 करोड रुपैयाँ धरौटीको सिटिजन बैंक जमानी बसेको सन्दर्भले धेरै चर्चा पायो। राजु सापकोटा ट्विट गर्नुहुन्छ, मलाई 5 लाख ऋण दिन बोर्ड मिटिङको निर्णय गर्न 1 महिना लगाउने सिटिजन बैंकले भ्रष्टाचारको अभियोग लागेलाई भने 10 मिनेटमा 10 करोड दिएछ। विज्ञान लोहनी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, बैंक ग्यारेन्टी दिएर सजिलो गरिदिए कोषराजले, नत्र अख्तियार कर्मचारीको रात पैसा गन्दैमा बित्थ्यो होला है। यस्तै प्रकाश साइमीको ट्विट छ, बलिउड सिनेमा उद्योगमा 100 करोड क्लब चल्दैछ, हामी कहाँ 10 करोड। लोकमानजीले लोकतन्त्रमा छिट्टै बलिउड बराबर बनाउलान् कि? यता लेखक ब्रजेश खनाल, बत्ती जाने समस्यालाई 22 घण्टामा आयो, 2 घण्टामा जान्छ। पावर ब्याङ्क, मोबाइल, पानी तान्न, खाना पकाउन, इन्भर्टर, ल्यापटप चार्ज गर्न के मात्र गरौँ, रणभुल्ल अवस्था। व्यवस्था विकास संसद विकास समितिका सभापति रविन्द्र अधिकारीले नेपाल चीन सम्बन्धमा अब एक चीन नीतिको गीत गाएर मात्र पुग्दैन, आर्थिक विकास, व्यापार आदिमा साझेदारले मात्र सम्बन्धलाई दिगो र लाभदायक बनाउँछ भनेर ट्विट गर्नुभएको छ। यस्तै राजेश प्रधानले वर्तमान भाइचारा र दौत्य सम्बन्धमा आएको चिसोपनामा सकारात्मक सन्देश दिने गरी the Huffington पोस्टको भिडियो सेयर गर्नुभएको छ।